ल आज भने चाहिँ टप 5 प्रधानमन्त्रीको दावेदार उम्मेदवारहरूको चर्चा गरौँ र तपाईँ हामीले कसरी चिन्नुहुन्छ, तपाईँ हामीले चिनेको कमेन्टमा लेख्नुहोला। 1 नम्बरमा चर्चाको विषयमा रहनुभएको बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, पूर्व मेयर काठमाडौँ महानगरपालिकाको, र उहाँलाई कसरी चिनिन्छ भन्दाखेरि हक्की स्वभावको, थोरै बोल्ने र काठमाडौँमा बुलडोजरको आतङ्क मचाएको भनेर बुलडोजर भनेर पनि चिनिने गरिएको छ। दोस्रो नम्बरमा हर्क साम्पाङ। हर्क साम्पाङ श्रमको पिता भनेर चिनिन्छ। उहाँ धरान उपमहानगरपालिकाको पूर्व मेयर र उहाँले श्रमदानबाट धेरै कुराहरू गर्नुभएको छ र उहाँ अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष समेत रहनुभएको छ र उहाँ पनि प्रधानमन्त्रीको दावेदारमा मैदानमा उत्रिनु भएको छ र उहाँलाई अलिक मान्छेहरूले सोच्दा बुझ्दाखेरि अलिकति धेरै बोल्ने, छुत्रो स्वभावको भनेर चिन्नु भएको छ। तपाईँ कसरी चिन्नुहुन्छ कृपया कमेन्टमा लेखिदिनु होला। तेस्रो नम्बरमा कुलमान घिसिङ। कुलमान घिसिङ पूर्व मन्त्री, जेनजी पछाडिको मन्त्री र उहाँलाई उज्यालोको नायक भनेर चिनिन्छ र उहाँ पनि प्रधानमन्त्री बन्ने दौडधुपमा हुनुहुन्छ र उहाँ अहिले उज्यालो नेपालको अध्यक्ष समेत रहनुभएको छ। चौथो नम्बरमा प्रचण्ड। प्रचण्ड भनेको 10 वर्ष जनयुद्धबाट आउनुभएको, उहाँ गणतन्त्रको पिता यानि कि गणतन्त्रको नेता भनेर पनि चिनिन्छ र उहाँ पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ र फेरि पनि प्रधानमन्त्री बन्ने दावेदारमा हुनुहुन्छ र प्रधानमन्त्री बन्ने आशमा हुनुहुन्छ। विगतमा उहाँले के के गर्नुभयो भन्ने कुरो तपाईँ हामीलाई थाहा छ र के गर्नुहुन्छ होला भन्ने पनि आगामी दिनमा तपाईँ हामीले नजर अन्दाज गर्न सक्छौँ। र उहाँ भनेको गणतन्त्र ल्याउने गणतन्त्रको महानायक भनेर पनि उहाँलाई चिनिन्छ है त, र त्यसरी नै चिन्ने गरिएको छ उहाँको परिचय। पाँचौँ नम्बरमा रहेको छ केपी शर्मा ओली। केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ र झापा क्षेत्र नम्बर 5बाट पटक पटक जितेर पटक पटक प्रधानमन्त्री भइसक्नु भएको हो। जेनजी आन्दोलन पछाडि फेरि पनि मैदानमा आउनुभएको छ र उहाँलाई अलिकति मान्छेहरूले के भनेर चिनिन्छ भने उखान टुक्का राम्रो भन्ने अनि ग्यास पाइप, पानी जहाज, रेल भनेर उहाँलाई धेरैले ट्रोल बनाएको देखिन्छ। तर उहाँ पनि एउटा देशभक्ति नेता भन्न सक्छौँ र देशको चुच्चे नक्सा राख्ने हिम्मत पनि उहाँले गर्नुभएको थियो। र तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ यी पात्रहरू, यदि तपाईँहरूको विचार के छ उहाँहरूप्रति कृपया कमेन्ट गरिदिनु होला हैन, सबै भाषामा कमेन्ट गरिदिनु होला। र छोटो मिठो रूपमा एउटा बुलेटिनको रूपमा मैले थोरै यहाँनिर प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ त? यदि मन पर्यो भने कृपया सेयर गरिदिनु होला। धन्यवाद।